पुदिनामा नि कस्तो किरा लागेको, मान्छे आफू बुढी भएर मर्न लागिसक्यो। छोरीलाई बोलाउनु पर्यो। छोरी, ए छोरी, उठ, बिहानै भइसक्यो, गाईबस्तु भोकायो होला, ब्या बा गरिरहेछ, उठ त। अहिले घर घर गरेर सुत न। हामी झन् यहाँ पूजा आरती गरेर बसेर भाँडा माझेर लसुनहरू तरकारी गोडेर बसिरहेछौँ। ऊ झन् घर घर गरेर 9-10 बजे सुतिरहन्छ। अनि त्यहाँ म आयो भने तेरो जग्गा दुःख पाउँछ। अर्काको छोरा छोरीहरू त कस्तो ज्ञानी हुन्छ नि, भाँडा माझ्छ, तरकारी पकाउँछ, गोड्छ, गोडाङ गोडाङ गर्छ, कापीमा लेख्छ, पढ्छ। आफ्नो छोरी भने घर घर गरेर सुतिरह, पढ्न नि जाँदैन यो त। अहिले त्यहाँ आएर भाट्टा भाट्टाले हान्छु पख तँलाई। मान्छे आफू बुढी भएर मर्न लागिसक्यो। अब तैँले भनेको नमाने हो, सिस्नोले हानौँ तँलाई। हाँ, गाईबस्तु यहाँ भोकाइसक्यो, आफूले हाल्नु परेछ, आफूले हाल्नु परेछ। हामी यहाँ बुढी भएर मर्न लागिसक्यो, ऊ झन् यहाँ तरुण छ।
आए आमा, एकछिन, कस्तो निद्रा लाग्थ्यो र पनि दिनु भएन आमाले त। अब के गर्नु, उठ्नु पर्यो, गाईलाई घाँस दिनु पर्यो, के गर्नु, अब जानु पर्यो।
गङ्गा, हे गङ्गा, म बजार गएँ, छोरीलाई के चाहियो भने भन्।
एउटा कापी र कलम ल्याइदिनु, अरू केही पनि पर्दैन।
ल ल, म गएँ।
किराना पसलमा त्यो करेन्ट चौचौ पाउँछ प्याकेट, ल्याइदिनु है।
ल ल, अनि तँ पनि बिरामी हुन्छ नि, तेरो छोरीलाई पनि बिरामी पार्ने।
के होइन के?
ल ल, कतिवटा ल्याइदिने?
प्याकेट ल्याइदिनु, प्याकेट, करेन्ट चौचौको प्याकेट।
ल ल ल।
अझै आउनु भएन, 2 बजे जानुभएको, 5 बजिसक्यो, के नआउनु भयो होला है? भात तरकारी सेलाइसक्यो, अब के गर्ने होला? नानीलाई पठाउनु पर्यो बजार लिन। राम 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 राम, यसले कुकुरको मुख धोकेर अस्ति पनि झगडा धोकेर आएको मासु तेरा बाउ कुकुरको जति हेर नि मुख धोकेर आउँछ यसले।
यस्तो त नगर न।
के नगर नि, यसलाई सिस्नो पानी नलगाएको छ भने त म यसलाई के गर्दिनँ पक्कै।
सिस्नो पानी।
नानी, ए नानी।
हजुर मम्मी।
यहाँ उता के अरे उयो लसुन गोड्न जानु पर्यो, आइज त मेलामा, धान पनि रोप्नु छ।
धान रोप्न जानुपर्छ?
कि तरकारी, भात तरकारी बनाएर राख कि मसँगै हिँड।
जान्छु म पनि, गाह्रो भयो भने बरु आउँछु म, जाउँ।
ल कुटो लिएर आइज त भित्रबाट।
हस् मम्मी, आउनु है छ कुटो।
हस् ल हिँड।
मम्मी कुटो।
खैले त घाँस तरकारीहरू रोप्नुपर्छ, खैले त। यहाँ गोड्द नानी, म यहाँ उयो झारपातहरू निकाल्छु।
हस् मम्मी।
ए बहिनी, मेरो घरमा त रासन पानी केही छैन, बुढाले पनि बुझेन, अलिकति त्यतै पैसा दिन्छु, त्यही पनि लसुन धोकेर आउँछ, के गर्नु होला? नानीलाई बोर्डिङको फिस किन्नु पर्यो, किताब किन्नु पर्यो, किन्नु पर्यो, सबै पुरै ड्रेसै किन्नु पर्यो कि
फी तिर्नु पर्यो, अघि दिदी, मेरो पनि अँ त अघि दिदी, मेरो पनि त्यही हो।
मेरो सुरमा यस्तो आइरहेको छ कि दिदी म विदेश गएर आफूलाई आफूलाई कन्ट्रोल गर्न सक्दैन कि।
हो भने जहिले अब एक दिन होस् ल, दसैँको बेलामा त हो ल, कोही आए यसो खाम भन्यो भने भन्यो भने त ल ठिकै छ, हामीले दियो। नियमित के नियमित नियमित
नियमित रामचन्द्र हो नि।
त्यो रामचन्द्रे त्यसले सिकायो कि सबै
त्यसले जुवा, तास, क्यारम बोर्ड।
क्यारमबाट अनि त्यो तास हो कि त्यो पैसा उडाउने त्यो त्यो तँलाई त म त कस्तो फेरि त्यो पनि फेरि गाउँबाट त्यति भागिसकेछ, थाहा पाउँछ हुन्छ।
उता इन्डियातिर गएको
अर्काको भविष्य बर्बाद पारेर गयो त्यो त। अब के गर्नु, हाम्रो बुढाहरू भनेको मान्दैन, अब पिटौँ भने गाउँ समाजले दियो भने कति हराम भन्छ, पिट्ने कुरा भएन। अब नानीलाई अब बुढाले पिट्यो भने नानीको दिमागमा असर पनि नानी त्यस्तै सिक्छ।
हामी झुकेर मऱ्यौँ भने नानीले त्यस्तै सिक्छ होला।
त्यस्तो गर्नु हुँदैन दिदी, आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ। नानीको लागि भए पनि हामीले गाँस्नुपर्छ।
मेरो त यस्तो दिमागमा आइरहेको छ, म विदेश जान्छु र एउटा म विदेश जान्छु, म माइतमा छोडिदिन्छु नानीलाई।
अनि पछि।
नानीको पनि भिजा आएर लाने हो। म पनि त्यही गर्ने दिदी, तपाईँले कुन देश जाने भयो?
पोर्चुगलतिर जान्छु। तपाईँ?
म त्यही अमेरिका होइन, म पनि त्यही पोर्चुगलतिरै जान्छु अब।
ए होइन दिदी, पोर्चुगलमा त धेरै पैसा लाग्छ नि दिदी, बरुभन्दा अमेरिका जाउँ।
अमेरिकै जाउँ।
अमेरिकामा गयो भने
ठिकै हुन्छ। अँ जाऊँ। अँ त नि, भिजा लाग्छ कि फ्याट्ट भिजा लाग्छ त्यहाँ त है। नानीको पनि छिट्टै भिजा आउँछ।
हाम्रो नानी पनि कस्तो अल्छी चाहिँ, बिहान उठ भनेको मान्दैन।
मेरो पनि त्यस्तै हो भने सुतेर बस्छ, उठ्दै उठ्दैन। अरूको बच्चा बिहान, हाम्रो नानी पनि त्यस्तै, अरूको बच्चा उठेर, अरूको बच्चा पोछो लाएर, भाँडा माझेर, भात तरकारी पकाएर, आरती गरेर, गाईबस्तुलाई खाना दिएर, घाँस काटेर भ्याउँछ।
उठेर,
हाम्रो त छैन, सुतेर बस्छ जतिखेर पनि।
अलक्षिणा।
अँ त।
मात्रै हुन्छ।
अँ भने। आजको लागि यति नै। पार्ट 2 चाहिँ भोलि आउँछ। हाम्रो च्यानल राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। मेरो च्यानलको नाम चाहिँ श्रिन्सा भ्लग्स हो। ल, thank you so much guys for watching video. Bye.